ढुकुरेको धुपौरे उपमेयर आइन्द्रे।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला एकजना बिजुवा धामीले मेयर हर्क साम्पाङ प्लस उपमेयर आयेन्द्र विक्रम बेगाको जोखाना हेरेका छन् र धरान 17 का वडा अध्यक्षको पनि जोखाना हेरेका छन्। यो भिडियो विशेष गरी मेरो केही पनि छैन, मैले जस्ट कमेन्ट मात्रै पढेर सुनाएको छु र ती बिजुवाको भिडियो मात्रै देखाएको छु। दर्शकवृन्दहरू, उनले के त्यो शब्द बोलेका छन् भन्दाखेरि त्यो बिजुवाको भिडियोमा ढुकुरेको धुपौरे उपमेयर आइन्द्रे, विकास विरोधी नबन्नु, हर्कको खैरो नखन्नु, पार्टीले देश बन्दैन, जनताको दुःख जान्दैन, उपमेयर बेगाज्यू विरोध गर्नु बुझेर भनेर उनले यसरी लेखेका छन्। र अर्को ठाउँमा चाहिँ अन्तिममा चाहिँ तिम्रो ओठ बाङ्गो छ प्रचण्डेको सुँगेर भनेका छन्। अब यो के भनेको चाहिँ मैले पनि बुझिनँ, के सुँगेर चाहिँ अब मुख बाङ्गो भएको। तर ती बिजुवा भाइ भनौँ अर्थात् साथी दाजु जे भनौँ, उनले चाहिँ यसरी दर्शकवृन्दहरू एकदमै मजाले भनेका छन्, मादल बजाउँदै बिजुवाको झाँक्रीको लुगा लगाएर। तपाईँलाई म त्यो भिडियो अब देखाउँदैछु दर्शकवृन्दहरू र आएका कमेन्टहरू पनि देखाउँदैछु। यो मेरो तर्फबाट केही पनि छैन, मलाई चाहिँ केही पनि दोष नदिनुहोस्। मैले चाहिँ जे भिडियो छ त्यसैले त्यही कुरा मात्रै मैले प्रस्तुत गर्दैछु दर्शकवृन्दहरू। एकचोटि यो भिडियो र आएका कमेन्टहरू हेरौँ न कृपया गरेर।
ढुकुरेको धुपौरे उपमेयर आइन्द्रे। विकास विरोधी नबन्नु, हर्काको खोइरो नखन्नु। पार्टीले देश बन्दैन, जनताको दुःख जान्दैन। उपमेयर बेगाज्यू विरोध गर्नु बुझेर। तिम्रो ओठ बाङ्गो छ प्रचण्डेको सुँगेर।
कमेन्टहरू यस्ता आएका छन्, धेरै इमोजीहरू पनि पठाइएको छ, हाँसेको ताली बजाएको इमोजीहरू पनि यहाँ पठाइएको छ भने कमेन्टहरू यस्ता आएका छन् दर्शकवृन्दहरू। हेलो भाइ, कति अल्छी लाग्दो बोल्नु भएको कि तपाईँले बोली नै त्यस्तै हो कि तपाईँको बोल्ने शक्ति नै नभएको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्के भन्दा त उपमेयर नै राम्रो मान्छे हो, हर्केले सामाजिक सञ्जालमा भ्रम छरेको मात्रै हो भनेर कमेन्ट आएको छ। कमेन्टको रिप्लाई पनि यस्तो आएको छ, झोलेले कहाँबाट देख्छ त हो विकास, आँखा सबै झोलाले आँखा टालिसकेको छ भनेर कमेन्टको रिप्लाई आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, लु बिजुवा धरानको उपमेयरलाई बान हान्नु परो, खालि हर्क साम्पाङको खेदो मात्रै गर्छ भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, विदेशमा बसेर नेपालमा गाली गर्नु नैतिकताले दिँदैन होला हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नेपालीले नेपाललाई माया गर्न मिल्दैन र भनेर कमेन्टको रिप्लाई आएको छ। अर्को कमेन्ट छ, ढुकुरेको धुपौरे उपमेयर आइन्द्रे भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। त्यस्तै अर्को कमेन्ट छ, जय बिजुवाजी, राम्रो जोखाना हेर्नुहोला, हर्के हो कि आइन्द्रे हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लास्टको ची सही छ है, तिम्रो मुख बाङ्गो छ प्रचण्डको सुँगेर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हा हा हाँसेको इमोजी पनि छ। शब्द अति राम्रो तर अति झ्याउ लाग्दो, निदमा गाउनु भएको, मलाई पनि निद लाग्यो यो गीत सुनेर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, प्रचण्डको भन्दा पनि केपीको चाहिँ सुँघेको होला हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लु गजब आयो भाइ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, म धेरै समयदेखि यस्तो भिडियोको खोजीमा थिएँ, आज आनन्द आयो हजुरको भिडियो देखेर, मनैदेखि खुसी लाग्यो, राछ चन्द्रमाको जस्तो मुस्कान, सगरमाथा जस्तो चम्किलो दाँत, लाली गुराँस जस्तो अनुहार, त्यो आँखाको त के कुरा गर्नु, तारा जस्तो चम्किलो कपालको त के बयान गर्नु, हजुर डोनाल्ड ट्रम्पको भन्दा राम्रो। हजुरको भिडियो देखेर 10 जना ठाउँको ठाउँ नै बेहोस भएका छन्। अहिले उनीहरू हस्पिटल भर्ना गरिएको छ। नेपाल पुलिस हजुरको खोजीमा छ। यति राम्रो भिडियो जो हाल्नु भएको छ, अमेरिकाको नासाको अनुसन्धान संस्थाले तपाईँको सुन्दरताको राज पत्ता लगाउन अनुसन्धान सुरु गरिसकेको छ। निलो आकाश जस्तो सफा हजुर अनुहार हजुरको फेसबुकमा एकचोटि मात्र लाइक गर्न मिल्दो रहेछ, नत्र पुस्ता सात पुस्तासम्मलाई पुग्ने गरी लाइक गर्न मन थियो। के गर्नु, मेरो भाग्य खोटो रहेछ। तपाईँलाई देखेपछि मेरो भोक निन्द्रा प्यास सबै हराएको छ। केपी शर्मा ओलीले बन्दै गरेको धरहराको शिरमा नोटिस बोर्ड लगाएर तपाईँको यो भिडियो राख्ने निर्णय गरेका छन्। नरेन्द्र मोदीले आफ्नो सम्पूर्ण जनतालाई लकडाउनको समय घरभित्र बसेर हजुरको यो भिडियो हेर्न आग्रह गरेका छन्। कति लामो रहेछ। चाइनाको सरकारले कोरोनाको सङ्क्रमण घटाउन हजुरको यही भिडियो प्रयोग गरेको जानकारी दिएको छ। अमेरिकाको राष्ट्रपति जोन बाइडेन तपाईँको यो भिडियो को सर्ट उतारेर आफ्नो घरको बाल्कोनीमा सजाउने निर्णय गरेका छन्। उता कोरियाली नेता किम जोङ उनले आफ्नो हरेक मिसाइल बमहरूमा हजुरको यो तस्बिर उतारेर प्रयोग गर्ने निर्णय गरेका छन्। नासाले तपाईँको यो भिडियो अन्तरिक्ष र मङ्गल ग्रहमा जाने यानमा टाँस्ने निर्णय गरेको छ। तपाईँको यो भिडियोबाट प्रभावित भएर बलिउड अभिनेता सलमान खानले आफूले बनाउने हरेक फिल्ममा तपाईँलाई मुख्य रोलमा खेलाउने निर्णय गरेका छन्। यदि तपाईँले यो भिडियो पहिले नै हाल्नु भएको भए बाहुबली फिल्मबाट पनि हजुरलाई अफर आउन सक्ने दाबी अधिकांश मिडियाले जनाएका छन्। अफगानिस्तानको लडाकु अलकायदाको हजुरको यो शान्त र शीतल भिडियो देखेर शान्ति प्रक्रियामा आउने निर्णय गरेको छ। कोरोना भाइरसले पनि तपाईँको भिडियो देखेर यो संसारबाट छिट्टै परलोकमा हुने जनाएको छ। रुसले तपाईँको तस्बिर आफ्नो देशमा रहेका सबै फिल्म हलमा राख्ने निर्णय गरेको छ। विभिन्न टी-सर्ट कम्पनीहरूले हजुरको यो भिडियो निकालेर हलमा छाप्ने निर्णय गरेको छ। विचार चोगे भनेर चाहिँ आमामा यति लामो कमेन्ट गोपाल बस्नेतले गरेका छन्। भनेपछि गोपाल बस्नेतलाई यो के भिडियो अत्यन्त मन परेको रहेछ, त्यसकारण यति लामो कमेन्ट गरेका छन्। अर्को कमेन्ट छ, आफू त बिरामी मान्छे हाँसम भने पनि घरकाले ठिक भएछ भनेर काम लगाइहाल्छ छु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिम्रो ओठ बाङ्गो छ प्रचण्डको सुँगेर रे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कडा दिनुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अन्तिमको चाहिँ बब्बाल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लास्टको बुझे त मरिजाम भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गजब लाग्यो, गजब राम्रो लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले चाहिँ साँच्चीकै सत्य जोखाना भन्नुभयो, साह्रै खुसी लाग्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लु जोखाना त खतरा आयो है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आँखा नदेख्ने बाजेले त को राम्रो नराम्रो चिनिसक्यो, झोलेहरूको आँखा कहिले खुल्ने भनेर कमेन्ट आएको छ। 100% सही भनेर वाउ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दरो आयो लु ढुकुरेलाई, लु मेरो नि जोखाना हेरिदिनु पर्यो गुरु, जसरी भए पनि मेरो बिहे कहिले हुन्छ होला प्लिज भनेर कमेन्ट आएको छ। हैन, बिल्कुल सही बोल्यो झाँक्रीले भनेर कमेन्ट आएको छ। धेरै कमेन्टहरू छन् दर्शकवृन्दहरू। लौ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो भनेर कमेन्ट आएको छ। कडा आयो भनेर कमेन्ट आएको छ। कति मिलाएको भाइ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लौ परमेश्वर अब सुँगी हालेछन्, अब त्यसैले के गर्दा ठिक होला त्यो पनि भनिदिनु पर्यो। लौ परमेश्वर, बेगा त कोमामा छ रे भाइ, यसरी झाँक्री बसेर सातो झान जाने भो भनेर कमेन्ट आएको छ। टिकटकर रमा भन्ने एकजना चेलीले अहिले उनी एउटा भिडियो केपी शर्मा ओलीको विरुद्धमा बनाएर उनी जेल गएकी छिन् होइन। यस्तो खालको भिडियो चाहिँ बनाउनु हुँदैन जो कसैले पनि। तर यी बिजुवाले चाहिँ अब प्रचण्डको सुँगेर भनेका छन्, उपमेन्द्र आयन्द्रे भनेका छन्, यो चाहिँ अलिकति यसरी भन्नु हुँदैन होइन। विरोध गर्ने पनि एउटा शिष्ट शैली तरिकाहरू हुन्छ। विरोध गर्न शिष्ट शब्द पनि युज गर्न हामीले सकिन्छ, भद्र शब्दहरू पनि युज गर्न सकिन्छ होइन। विरोधै गर्नुपर्छ भने पनि एकदमै बुद्धिमत्ताका पूर्वक होइन, बुद्धि प्रयोग गरेर हामीले विरोध गर्न सक्छौँ होइन। तर यसरी नै पुरै गएर खैरो नै खन्ने, हर्के भन्ने, आइन्द्रे भन्ने, बेगे भन्ने, यो चाहिँ होइन, यो शिष्ट तरिका होइन। यी जुन बिजुवा भाइले अर्थात् सरले जे भनौँ होइन, झाँक्रीले जे भनौँ, उनले मेयरका सम्पाङलाई सपोर्ट गरेका हुन्, तर यता आइन्द्र विक्रम बेगा र धरान 17 का वडा अध्यक्षलाई चाहिँ अलिकति उनले भनेका छन्, यो होच्याएर बोलेका छन्, जुन गलत प्र्याक्टिस हो होइन। हाम्रो नेपाली समाजमा अहिले मौलाइरहेका यस्ता गलत कुप्रथाहरूलाई हामीले अन्त्य गर्नै पर्छ। र अर्को के कुरा भन्दाखेरि चाहिँ के अरे, हामीले जहिले पनि आफूभन्दा ठुलो व्यक्तिको आदर गर्नुपर्छ होइन। हाम्रा आफूभन्दा ठुला व्यक्ति भनौँ, जो जति नेपाल चलाइरहेका छन्, नेपाल सरकारलाई सम्मान गर्नुपर्छ भन्ने संस्कार चाहिँ हामीले बसाल्नुपर्छ। यस्ता किसिमको अभद्र किसिमको शब्द कसैले पनि चयन गर्नु हुँदैन। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यी झाँक्री सरलाई होइन? प्रस्तुति अत्यन्त राम्रो छ, हँसिलो छ, एकदमै राम्रो छ, तर शब्द चयन चाहिँ भद्र, अभद्र छ, भद्र छैन। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै यस्तै भिडियोहरू हेर्नका लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो, जय धरान, जय नेपाल।